नमस्ते, मेरो नाम डाक्टर इन्द्र चापागाई। म हाल चाहिँ यो हाम्रो BNC medical college teaching hospital अन्तर्गत कन्सल्ट्यान्ट प्याथोलोजिस्टको रूपमा कार्यरत छु। अहिले चाहिँ मेरो जर्नी भन्नुपर्दाखेरि मैले यहीँ नजिकै कन्काई स्कुलबाटै स्कुलिङ गरे हो, कन्काई आदर्श क्याम्प स्कुलबाट। अनि त्यो पछि म प्लस टू भन्दा पनि मैले चाहिँ हेल्थतिरकै सेक्टर रोजेको हो। हेल्थ असिस्टेन्ट चाहिँ मैले उर्लाबारीबाट गरेँ। त्यो पछि म अब एमबिबिएस पढ्ने मेरो भित्रबाट चाहना थियो। त्यो पछि म प्लस टू पनि साथसाथै गरिरहेको थिएँ चाहिँ हेल्थ असिस्टेन्ट पछि पनि। त्यो पछि चाहिँ मैले एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा स्कलरसिप, हाफ स्कलरसिपमा गएर बङ्गलादेशबाट एमबिबिएस पास गरेर अनि कन्सल्टेन्ट पिजी मास्टर्स लेभल चाहिँ मैले यहीँ नेपालमै नोबेल मेडिकल कलेजबाट गरेको। अब तपाईँहरूको सामु चाहिँ म एउटा नोभाको थ्रुबाट एउटा गाइड भन्नुहोस् या इन्स्ट्रक्टर भन्नुहोस्, त्यस्तो हिसाबले आएको छु। म कुनै पनि यहाँनिर तपाईँहरूको अब प्लस टूको क्लास त मैले लिन अलिकति गाह्रै हुन्छ होला, तर पनि तपाईँहरूलाई फर्दर कतिको सजिलो, कसरी सजिलो हुन्छ पढ्न जानको लागि या एमबिबिएसको लाइफ कस्तो हुन्छ, मेडिकल लाइफ कस्तो हुन्छ भनेर एउटा सानो ट्र्याक देखाइदिनको लागि एउटा एज अ गाइड चाहिँ नोभामा एसोसिएटेड भएर आएको छु। अब मेडिकल फिल्ड भन्नुपर्दाखेरि हामीलाई तिन चारवटा कुराहरू एकदम धेरै आवश्यक हुन्छ। त्यसको फर्स्ट नम्बरमा चाहिँ डिसिप्लिन। फर्स्टमा discipline. Discipline in a sense हामीले आफैलाई एउटा डिसिप्लिन्ड पर्सनको रूपमा डेभलप गर्नुपर्छ सबै कुरामा, पढाइदेखि लिएर आफ्नो ह्याबिटहरूदेखि लिएर। मोस्ट इम्पोर्टेन्टली पढाइ नै हो। पढाइ चाहिँ हामीले यसरी गर्नु पऱ्यो कि पढाइमा पनि हामीले तिन चारवटा कुराहरूलाई याद गर्नुपर्छ जहिले पनि, रेगुलारिटी, रिभिजन, पङ्क्चुअलिटी, सिन्सियरिटी। यति चारवटा कुराहरूलाई हामीले एकदम ध्यान दिएर रेगुलरली आफूले पढ्दै गयौँ भने चाहिँ हामी एउटा राम्रो मेडिकल प्रोफेसन भएर आफूलाई डेभलप गर्न सकिन्छ। सो हामीले तिन चारवटा कुराहरू, यो कुराहरू याद गर्नुपर्छ। पढ्दाखेरि चाहिँ हामी त्यो एउटा हुन्छ नि, पढिरहने मात्र होइन कि हामीले कसरी ट्रिकी तरिकाले पढ्ने, कसरी हामी थोरै पढ्ने तर धेरै गेन गर्ने, त्यो कुराहरू हामीले याद गर्नुपर्छ। र मेडिकल फिल्डमा हामीले एकदम धेरै कुराहरू पढ्नुपर्छ, सबै कुरा भास्ट हुन्छ, सबै कुरा इम्पोर्टेन्ट हुन्छ, होइन? सो कुन कुरालाई हामीले कति इम्पोर्टेन्स दिने भन्ने कुराहरू पनि हामीले याद गर्नुपर्छ। र अहिले अब तपाईँहरू सबैजना एउटा सिईको इन्ट्रान्सको लागि प्रिपेयर गरिरहनु भएको छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट भनेको एमसिक्यू हो। एमसिक्यूमा चाहिँ हामीले कसरी कुन एमसिक्यू इम्पोर्टेन्ट हो, कुन सब्जेक्टबाट धेरै एमसिक्यूहरू सोधिरहेछ, त्यो कुराहरू याद गर्नु पऱ्यो। अनि त्यसलाई पनि हामीले कसरी फिल्टर गर्ने, होइन, कुन चाहिँ लेस वान लाइनरहरूलाई कसरी याद गर्ने, त्यसको पनि ट्रिकहरू हुन्छ। वान लाइनरहरू याद गर्ने ट्रिक भनेको निमोनिक्स हो। जस्तै हामीले एउटा केही फर्मुला जस्तो बनाएर याद गर्ने तरिका हुन्छ। अनि अर्को चाहिँ अब थियोरिटिकल नलेज, आफ्नो बेसिक नलेजहरू कति छ, आफ्नो बेस फाउन्डेसन कस्तो छ, त्यसमा पनि भर पर्छ है। एमसिक्यू नै हो। अब मलाई त अब त्यो एमबिबिएसको इन्ट्रान्स इन्ट्री लेभलको इक्जाम दिँदाखेरि त्यस्तो धेरै त याद छैन, तर पनि सबै प्लस टूमा हामीले जति पनि सब्जेक्टहरू पढ्छौँ सबै त्यहीँ भित्रैबाट आउने हो। त्यही भएर हाम्रो स्कुलिङ कस्तो छ, प्लस टूको लेभलको एक्जामहरू कस्तो भइरहेछ, प्लस हामीले प्लस टूमा कसरी पढाएछौँ, त्यसमा पनि धेरै म्याटर गर्छ। र त्यही हो, अरू कुरा त अब के भन्ने है। अब सबैजनालाई धेरै धेरै शुभकामना, यो फिल्डमा आउनु भएको छ, यो फिल्डमा इन्ट्रेस्ट देखाउनु भएको छ, सबैले चाहिँ अब राम्रोसँग पढ्नु होला। मैले भनिहालेँ अघि नै, फर्स्टमै रेगुलारिटी, डिसिप्लिन, रिभिजन अनि फर्मुला मेकिङ, निमोनिक्सहरू बनाउने एमसिक्यूको लागि, होइन। त्यही हो, अलिकति आफ्नो कन्सिस्टेन्सी पनि डेभलप गर्नु पऱ्यो, पढ्ने हेबिट राख्नु पऱ्यो। किनभने मेडिकल फिल्डमा छिरिसकेपछि, यदि तपाईँहरू सबैजनालाई अहिले नै शुभकामना दिइहालेँ, मेडिकल फिल्डमा छिरिसकेपछि we cannot escape of anything except studies, होइन। स्टडिज नै हो, सबै कुरा पढ्ने हो। जति हामी जतिसुकै अहिले एभरेज भए पनि पछि गएर चाहिँ तपाईँहरूले धेरै राम्रो गर्न सक्नुहुन्छ। म पनि एउटा एभरेज नै विद्यार्थी थिएँ पहिला, तर जुन मेरो कन्सिस्टेन्सी थियो, जुन मेरो लगनशीलता थियो पढाइप्रतिको, त्यसले गर्दाखेरि मलाई धेरै नै यो ठाउँसम्म पुग्न धेरै हेल्प गरेछ। र आशा राख्छु तपाईँहरूलाई पनि नोभाले धेरै सहयोग गर्नेछ। यदि तपाईँहरूलाई यसबाहेकको केही सहयोगहरू चाहियो भने म सधैँ एभाइलेबल हुनेछु नोभाको थ्रुबाट, as a guest, as a guide. Thank you so much, all the best.